यो एउटा कुरा सम्झिनुहोस्, शुक्र हस्तमा अरू धेरै कुरा बुझ्नै पर्दैन। के गर्ने र के नगर्ने भन्ने विषयमा कमेन्ट बक्समा हर हर महादेव लेखिदिनु होला र सँगै भिडियो धेरैभन्दा धेरै आफ्ना इष्टमित्रलाई सेयर गर्न म अनुरोध गर्छु र हेर्दै गरेको आइडी फलो गर्न पनि नबिर्सनु होला। एउटा कुरा मात्रै के भनेको भने माङ्गलिक कार्य नगर्नुहोस्, अरू छोडिदिनुहोस्। शुभ कार्यहरू, उद्घाटन सम्बन्धी कार्यहरू, पहिलोपटक गर्ने कार्यहरू शुक्र हस्तमा नगर्नुहोस्। घर सर्दै हुनुहुन्छ, कोठा सर्दै हुनुहुन्छ अथवा दोकान उद्घाटन गर्दै हुनुहुन्छ, केही शुभारम्भ गर्दै हुनुहुन्छ, रोक्नुहोस्। माघको 15 गतेसम्म नगर्नुहोस्, मङ्सिर 28 गतेबाट। त्यसपछि दिन हेराएर, शुभ दिन हेराएर गर्नुहोस्। किन र के कारणले नगर्ने भन्ने मैले भिडियो थुप्रै बनाइसकेको छु। मेरो आइडीहरू टिकटकमा, फेसबुकमा, युट्युबमा जहाँ गएर पनि हजुरहरूले धेरैभन्दा धेरै भिडियोहरू हेर्न सक्नुहुन्छ भने अहिलेलाई यति नै भन्छु। शुक्र हस्तको समयमा हजुरहरूले सकेसम्म शुभ कार्यहरू नगर्नुहोला। अन्य कुनै प्रश्नहरू छन् भने कमेन्ट गर्न सक्नुहुन्छ है त। राधे राधे, ओम नमः शिवाय।